चैत महिना लागेपछि वाणिज्य ब्याङ्कहरूले ब्याजदर सार्वजनिक गरेको हामी देख्न सक्छौँ। नयाँ प्रकाशित ब्याजदर अनुसार 17 ब्याङ्कहरूले फागुन महिनाको ब्याजदर यथावत राख्दा नेपाल ब्याङ्क र हिमालयन ब्याङ्क ब्याजदर घटाएको छ भने कुमारी ब्याङ्कले ब्याजदर बढाएको हामी देख्न सक्छौँ। अहिलेको सिनारीमा एडिबिएल, इबिएल यथावतै हामी देख्न सक्छौँ। फागुन र चैतलाई हेर्ने हो भने त्यहाँबाट गएर तपाईँको कुमारी ब्याङ्क, तपाईँको एसबिएल बाहेक तपाईँको एलएसएल, एमबिएल, नबिल, त्यहाँबाट गएर एनआइसी, एनएमबी, पिसिबिएल होइन, प्रभु, सानिमास, एसबिआई, एसबिएल, एससिबी, सिजेडबिएल, ग्लोबल आइएमई है, त्यहाँबाट गएर आरबिबिएल, तपाईँको एनबिएलले चाहिँ सामान्य तपाईँको चाहिँ ब्याजदर घटाएको छ भने चाहिँ ओभरअली तपाईँको चाहिँ खासै त्यस्तो धेरै परिवर्तन यो तिनवटा ब्याङ्क बाहेक तपाईँको पर्सनल साइडमा चाहिँ त्यस्तो केही पनि देखिँदैन है। भनेपछि के छ त इन्स्टिट्युसनल साइडमा चाहिँ के के परिवर्तन गरेको छ त है, ठिक छ। एडिबिएललाई सरसर्ती भने तपाईँको फागुनमा 3.25 को इन्ट्रेस्ट थियो, ब्याजदर थियो, त्यही नै यथावत राखिएको छ भनेपछि एभरेस्ट ब्याङ्कले नि यथावत 5% जुन छ फागुनमा, चैतमा पनि त्यही नै छ। हिमालयन ब्याङ्क लिमिटेडको हेर्ने भने चाहिँ विगत जुन फागुनमा चाहिँ 5.25 को तपाईँको इन्ट्रेस्ट रेट त्यसलाई घटाएर चाहिँ 4%मा झारेको हामी देख्न सक्छौँ। यो चाहिँ राम्रो देखियो है। र ठिक छ, एनआइएमबीको हेर्ने भने 5.1बाट 5.1 नै छ है, डेफिनेटली कुनै चेन्ज परिवर्तन देखिएन। त्यहाँबाट गएर तपाईँको कुमारी ब्याङ्क लिमिटेडले चाहिँ तपाईँको 4.91 को जुन फागुनमा चाहिँ इन्ट्रेस्ट रेट थियो त्यसलाई बढाएर 5.01 बनाएको छ है, सामान्य बढाएको हामी देख्न सक्छौँ, त्यस्तो धेरै केही पनि छैन। एलएसएल, एमबिएल, नबिल, एनआइसी, एनएमबी, पिसिबिएल, प्रभु, सानिमा, एसबिआई, एससी, एसबिएल, एससिबी होइन, सिजेडबिएलको चाहिँ सामान्य जस्तो पहिला थियो यथावतै छ, कुनै पनि परिवर्तन भएन भनेर हामीले देख्न सक्यौँ। भनेपछि है तपाईँको सिजेडबिएलको चाहिँ जुन देख्न सक्नुहुन्छ 4.1% को फागुनमा थियो, त्यसलाई चाहिँ घटाएर चाहिँ तपाईँको 4.01 भनेपछि चैतमा चाहिँ तपाईँको 0.1 को चाहिँ तपाईँको चाहिँ डिक्रिज गरेको छ हाम्रो ब्याजदर होइन। नर्मल्ली ओभरअल्ली तपाईँको ब्याजदर भने चाहिँ त्यस्तो कुनै पनि परिवर्तन यो चैत महिनामा चाहिँ त्यस्तो मेजर परिवर्तन त्यस्तो केही पनि देखिएको छैन। विगतको जुन ब्याजदर छ त्यसलाई नै यथावत गरेको हामी देख्न सक्छौँ ब्याङ्कहरूले। भनेपछि यसले के सेयर बजारमा कतिको प्रभाव पार्ला त भन्दाखेरि सेयर बजारको लागि चाहिँ यतिको ब्याजदरलाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्न सक्छौँ। ब्याङ्कहरूले कुनै पनि त्यस्तो मेजर परिवर्तनहरू गरेको छैन। अब असारको जुन मसान्त छ तपाईँको, त्यसपछि तपाईँको असार पछि मात्रै चाहिँ ब्याङ्कहरूले चाहिँ अलिकति मजाले ब्याजदरहरू बढाउने तपाईँको चाहिँ कार्यहरू गर्ला होइन। अहिलेको सिनारियो तत्काल यो चैत वैशाखमा चाहिँ खासै त्यस्तो धेरै मेजर चेन्जेस चाहिँ ब्याङ्कहरूले चाहिँ गर्ला जस्तो लाग्दैन है, त्यही नै रहेको छ ओभरअली। भनेपछि तपाईँहरूलाई हाम्रो जानकारी कस्तो लाग्छ, जानकारी मनपर्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.